नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। भनिन्छ नि, बाघलाई तब मात्र शिकार गर्न सकिन्छ या त बाघ कमजोर हुन्छ या त बाघ बुढो हुन्छ। त्यस्तै कुराकानी अहिले बालेन शाहलाई चाहिँ परिरहेको छ। उनी बुढो त भएका छैनन्, तर पनि कमजोर भएको महसुस भइरहेको छ। उनलाई एकतर्फी ब्वाँसोहरूले चाहिँ उनलाई आक्रमण गरिरहेका छन्। अहिले अर्को युवराज सफलले पनि उनलाई चाहिँ एक तहले आक्रमण गरेर उनको विरुद्ध मुद्दा हालेका छन्। किनकि युवराज सफल कहाँनिर कमजोर को छ त्यस्तै हेरेर चाहिँ उनले चाहिँ मुद्दा मामलाहरू गर्ने गर्छन् र उनीलाई धेरैले चाहिँ परिचालित पनि भन्छन्। उनी कसैबाट चाहिँ परिचालित छन् भन्ने उनलाई आरोप पनि लागिरहन्छ। यो कुरामा चाहिँ नेपाली जनता स्पष्ट छन्, जे छन् जो सोच्छन् सही पनि सोच्न सक्छन्। म यस बारेमा चाहिँ केही भन्न चाहन्न, तर बालेन शाहलाई कमजोर बनाउनुको कारणहरू धेरै छन्। यो कुरा चाहिँ कुनै अर्को भिडियोहरूमा चाहिँ कुराकानी गरौँला। तर अहिले बालेन शाह एकदमै निडर र कसैसँग नझुक्ने भनेर मेयर बनेका बालेन शाह अहिले चाहिँ चौतर्फीबाट उनीलाई चाहिँ हमला भइरहेको छ, उनलाई कमजोर बनाइएको छ। उनले बजेटसम्म पनि उनले खर्च गर्न पाइरहेका छैनन्। सबैभन्दा ठुलो महानगर काठमाडौँको महानगरको मेयर भएकाले उनले धेरै काम गर्नुपर्ने थियो, तर पनि उनले काम गर्न पाइरहेका छैनन्। यस बिचमा चाहिँ अब सबैभन्दा ठुलो हात चाहिँ अहिलेका सरकार पक्षबाट चाहिँ देखिएको छ कि एउटा प्रधानमन्त्रीले एउटा मेयरसँग जुवारी खेल्दाखेरि चाहिँ यो महानगरले नै घाटामा गइरहेको छ, यो राजधानी नै घाटामा गएको जस्तो महसुस चाहिँ मैले गरेको छु। तपाईँहरू के भन्न चाहनुहुन्छ, युवराज सफललाई के भन्न चाहनुहुन्छ र अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त।